भ्लग I hope सबैजना सन्चै हुनुहुन्छ होला। आज के छ केटा, हाम्रो प्लानिङ के छ र जाने?
माथि बाँसखर्क सुन्तलाको बगानमा।
बाँसखर्क जाँदैछौँ होइन, त्यहाँ गएर सुन्तला चाख्नुपर्छ के कस्तो छ होइन। आज चाहिँ बजारदेखि भ्लग तपाईँहरूलाई मोटो भ्लग आउँछ, आज सधैँ हिँडिराखेको आउँथ्यो। सो केटाहरू आज इन्ट्रेस्टेड भएर हेर्नु होला तपाईँहरूले। सुरुमै सब्सक्राइब हान्नु होला, कहाँबाट हेर्नु होला कमेन्ट हान्नुहोस्।
ठिक छ, अब बाँसखर्कै गएर हेरौँला सुन्तलाको बगानमा।
सबै साथीहरू छ, हामी त्यहाँ बजारबाट हिँडिसक्यौँ अब होइन। अनि यहाँबाट लेफ्ट लिनुपर्छ, नत्र फेरि हामीलाई पुलिसले फेरि चेकिङमा छोपिहाल्छन्। फेरि हेरौँ केटा। हेलो हनु बहिनी। अब हामी चाहिँ न्यु रोडमा आइसक्यौँ। यो चाहिँ हाम्रो बेनी बजारको ब्युटिफुल न्यु रोड। यहाँ चाहिँ महोत्सव लाएर हल्का ब्युटिफुल देखिरहेको सिन देख्न सक्नुहुन्छ बजारको होइन। भास्करको जान चाहिँ हामीलाई कालीपुल अलि उताबाट चाहिँ राइट लिएर त्यसपछि पारी बौरा भन्छ, पर्वत बौरा, त्यहाँबाट पुल तरेर जानुपर्छ। यो चाहिँ क्याम्पस चोक हाम्रो बेनी बजारको पिछे पछाडि भएन नि होइन। फाइनली म चाहिँ कालीपुल बस स्टपमा आइसकेँ। यहाँबाट चाहिँ हामी यता पेट्रोल पम्पमा चाहिँ राइट जान्छौँ। यो चाहिँ हाम्रो लास्ट पोइन्टको पेट्रोल पम्प मुस्ताङ जाने बेलामा चाहिँ बाँसकुनाको बाटो जाँदैछौँ। अब यहाँबाट जस्ट आधी घन्टामा पुगिन्छ। बच्चाहरू आयो भने त डर लाग्छ मलाई। फेरि पारिपट्टि हेर्न सक्नुहुन्छ होइन, मुस्ताङ जाने हाइवे कस्तो दामी छ। त्यसो दोस्त हामी त्यही हिँडेको बाँसखर्क केही बिग्रिएन, यसो मान्छेहरूलाई पठाइदियो है फोन मान्छेमा। एउटाले यहाँ चाहिँ हाम्रो दोस्त भेटेको थिएँ, पौरोदेखि चाहिँ माथि ल्याइसकेँ। ब्युटिफुल ठाउँ होइन, टायरको पछाडि ग्रिप छैन कि हिँड्न गाह्रो छ, त्यही पनि म कुराउँछु। तपाईँहरू यहाँसम्म ब्लगसम्म हुनुहुन्छ भनेपछि चाहिँ तपाईँहरूले रोक्क हो पर हामी ढलान गर्दो रहेछ यहाँ बिच बिच बाटोमा होइन कि। हामी त सोह्र जानु पर्थ्यो यार, यसरी गइयो भने त बाइक साइक फेरि बिग्रेर। अब हामी चाहिँ लगभग बिच बाटोमा आइसक्यो। अब हेर्न सक्नुहुन्छ यहाँबाट सिन बल्ल बल्ल हल्का हल्का सुन्तलाहरू देखिन लाग्यो होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले ब्युटिफुल सिन हाम्रो गलेश्वर बजारको होइन। अनि ऊ माथितिर चाहिँ अरू अरू डाफु पिप्लेहरू यतापट्टि भयो, चिङखोलातिर जाने साइडहरू यो जुन बनिरहेको नि त्यो चाहिँ हाइड्रोको भयो होइन। अरू यो गलेश्वर मन्दिर सबभन्दा वर्ल्ड फेमस केटा हो। अनि अहिले चाहिँ यस्तै हाइड्रोजनको लाइनहरू यस्तै गइरहेको जस अलि प्रगति गरे जस्तो छ क्या हाम्रो के भन्छ अरे हाइड्रोको क्षेत्रमा चाहिँ देशले। त्यसपछि उताबाट मान्छेहरू आउने जाने भइरहेको छ यो बाटो। यहाँबाट तपाईँहरूले ब्युटिफुल हिमालको सिन पनि देख्न सक्नुहुन्छ यहाँ माथि माथि चुचुरोमा होइन। आज चाहिँ हल्का मौसम सफा भएर चाहिँ हिमाल देखिरहेको भनेपछि यतापट्टि पनि के अरे धौलागिरी देखिन्छ अहिले छेकिएछ है। हाम्रो बेनी लबिलतिर देख्न सक्नुहुन्छ। तपाईँहरू लबिलको पनि एक दिन यस्तै फोटो भ्लग बनाउँछ। ओहो यहाँ बवाल रहेछ त, दरङ्गा हो कि दर के लेखेको कि यार बुझेन। सो यहाँ चाहिँ ढलान गरेको बाटो त टाढो रहेछ केटा, देख्न सक्नुहुन्छ। भनेपछि अघि चाहिँ त्यहाँ तपाईँहरूले हिमालको चुचुरो देख्नु भयो होला होइन। यस्तो ढलान बाटो भयो भने त बाइक पनि बवाल कुद्छ फेरि भर सुन्न सक्नुहुन्छ साउन्ड बाइकको। मजा कि मजा। असोटलाई नै हामीले चाहिँ नराम्रो भनिदिन्न है। धेरै मान्छेहरू चाहिँ यहाँ सुन्तला लिन आउँछन्। तपाईँहरूले काठमाडौँ कहाँ कहाँ राख्नु होला सुन्तला होइन, यहाँभन्दा राम्रो क्वालिटीको सुन्तला यहीँबाट काठमाडौँ पुगिसक्छ क्या। यहाँ खाने भनेको त तपाईँहरूले उही बुढाबाट टिपेर ताजा खाने, नत्र राम्रो राम्रो त टिपेर काठमाडौँ उडाइसक्छन् मान्छेहरूले। लगभग अब हामी चाहिँ गाउँमा इन्टर गरिसक्यो, यो देख्न सक्नुहुन्छ बाँस खर्क भन्छ क्या। स्ट्रेट बाटोमा टक्क हामीले चाहिँ NH 200 right hand राखौँ होइन कि। तपाईँलाई यहाँको ड्रोन सट पनि देखाउँछु पाएँ भने होइन। अब हेरौँ त्यहाँ गएपछि चाहिँ के के गरिन्छ, तपाईँहरू लास्टसम्म हेर्नुपर्छ भिडियो चाहिँ। एकदम उफार चाहिँ यार, आम्मा, अरे ढुङ्गाको खानी रहेछ क्या बाँस खर्क त, ढुङ्गा त थुप्रै छ नि त यार। ओहो सुन्तला त कसम यार, सुन्तला त कसरी हो यहाँ? सही हो ल, यहाँ चाहिँ मूल्य पब्लिक।
सही सही। अब यहाँबाट चाहिँ हामी फर्किनु पर्ने हुन्छ केटा, धेरै उता जाँदैनौँ। यसम्म गयो, अब गएर एक ठाउँमा सुन्तला किनिन्छ, अलिक मिठो पाइने ठाउँमा। त्यहाँबाट माथि हिँड्ने भने कहाँ पुगिन्छ नागी। सही रहेछ यार ठाउँ त। यस त यस्तो हो, अब आफूलाई देखिराखेको र आफू गइराखेकोमा खासै दामी लाउन्न, तर नयाँ भयो भने चाहिँ त्यो कुरा पनि दामी वा भन्ने नै हो। एक दुई दिन बसेपछि थाहा हुन्छ के भन्ने। सो हामी चाहिँ फ्युल सेभिङ प्रक्रियातर्फ छौँ, किनभने महँगो फ्युल खर्च नगरौँ बढी होइन। अनि यहाँको अलि माथि रहेछ होमस्टे चाहिँ, स्वास्थ्य चौकी देखिहाल्नुभयो, स्ट्यान्डर्ड स्वास्थ्य चौकी अफ बाँसखर्क।
सो साथीहरू हामी पुरै घुमिसक्यौँ बाँसखर्क, अनि अहिले चाहिँ अलि माथि आइसकेको छौँ डाँडोमा। यहाँदेखि चाहिँ तपाईँहरू नागी जाने बाटो रहेछ यो होइन। अनि त्यसपछि अब लगभग त्यो माइक युज गरेर त्यस्तो राम्रो भोइस चाहिँ आएको रहन्छ, जुन हाम्रो ओरिजिनल अडियो क्वालिटी हुन्छ नि त्यस्तो आएको छैन होइन। त्यही पनि तपाईँहरूले एडजस्ट गरेर हेरिदिनुहोस् अहिलेसम्म हेर्नुभएको छ भनेपछि चाहिँ। अनि अब हामी चाहिँ यो बाटो डाइरेक्ट मल्लास जाने रहेछ, यही बाटो हामी मल्लास गइन्छ। अघि मैले भनेको थिएँ नि ऊ धौलागिरी हिमाल देखिन्छ भनेर, यसरी देख्न सक्नुहुन्छ टक्क। यो बाटो आइयो हामी चाहिँ तल स्वास्थ्य चौकीभन्दा यतापट्टिबाट चाहिँ लेफ्ट घुमेपछि यसरी आइने रहेछ। यहाँबाट ओह्रालै ओह्रालो गएर हामी मल्लासको बाटो बजारमा झरिन्छ होइन। त्यहाँ चाहिँ हाइड्रोहरूले दबाब बाबाले बनाएर चाहिँ राखुमा ऊ देख्न सक्नुहुन्छ, खतरा सिन छ नि है। त्यही हो। अब यहाँ सुन्तलाहरू हामीले किनिन्छ होइन, यताउता खाने प्रक्रिया गरिन्छ। त्यसपछि तपाईँहरूलाई चाहिँ म एकैचोटि मल्लासको तल गएर देखाउँछु, बिच बाटोमा के के हुन्छ त्यो चाहिँ अब तपाईँहरूले हेर्नु मन छ भने चाहिँ म खिचाउन सायद। साथीहरू त्यही हो। अनि कमेन्ट गर्नुहोस् है, कमेन्ट चाहिँ त्यसरी नगरिकन नजानुहोस्, को कोले हेर्नुभएको छ सब्सक्राइब पनि गरिदिनुहोस् च्यानललाई। कस्तो लाग्यो त बाँसखर्क?
यहाँ चाहिँ पहिला पनि आएको।
दामी छ नि, हेर्न सक्नुहुन्छ ब्याकग्राउन्डमा यस्तो सल्लाहको बुटोहरू होइन। सो अब चाहिँ तपाईँहरू नागी जाने बाटो आउनुहुन्छ, उ त्यो घुम्तीबाट सर्ट यता आउनुहोस्, खतरा ठाउँमा आउनुहुन्छ है।
ए फोन आयो त्यो
टायर हेर्नु त काटिएर आम्मामा।